दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र कहाँ कहाँ के कस्तो भइरहेको छ, आज दिनभर कहाँ के हुँदैछ र देशभित्र चलिरहेको यो राजनीतिक माहौलमा कस्तो अवस्था छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जेनजी आन्दोलनमा जलाइएका संरचनाको निरीक्षण गरेर अध्यक्ष ओलीले चुनाव अभियान सुरु गर्ने। राप्रपाले 160 क्षेत्रमा उम्मेदवारी टुङ्गो लगायो। को हो कहाँ कहाँबाट उठ्दैछन् त? रवि लामिछानेको अभियोग संशोधन गर्ने निर्णय विरुद्धको मुद्दामा सर्वोच्चले केलाउनेछ यी 5 प्रश्नहरू। आज देशभर उम्मेदवारी दर्ता गरिँदै डोल्पामा हुनेछ सहोदर दाजुभाइ बीच चुनावी प्रतिस्पर्धा। धरानमा हर्क साम्पाङले के के बाचा गरे, के के पूरा गरे भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। मधेसीलाई आशा जगाउँदै भोट माग्न थाले बालेन शाह। काङ्ग्रेसले लगाउँदैछ वृद्धतन्त्रमा ब्रेक। सहकारी समस्या समस्यामा पहिलाउने मात्र र समिति मात्रै समिति फेरिने, तर पीडितहरूको समस्या जिउको त्युँ। 34 वर्षमा डडेलधुरामा फेरियो काङ्ग्रेस उम्मेद्वार, देउबाको ठाउँमा नैनसिंह महर्जन। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीले निकै तपाईँहरूलाई डेली र सधैँ हाम्रो समाचार सुन्ने, कमेन्ट गर्ने र सेयर र लाइक सब्सक्राइब गर्नेलाई हामीले एउटा महत्त्वपूर्ण उपहार राखेका छौँ। कृपया तपाईँले पनि डेली हाम्रो समाचारलाई अन्त्यसम्म सुनेर सेयर गरेर कमेन्ट गरेर तपाईँहरूले डेली साथ दिनुभयो भने तपाईँहरूका लागि हामीले एउटा गिफ्ट प्रदान पनि गर्नेछौँ। त्यसको लागि तपाईँले निरन्तर काम गर्नुपर्ने हुन्छ। सुरु गरौँ अब विशेष खबरबाट। मधेसीलाई आशा जगाउँदै भोट माग्न थाले बालेन शाह। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका अगुवाहरूमध्ये एक हुन् पुरुषोत्तम यादव। सोमबार मधेसको राजधानी जनकपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको उद्घोषण सभा नै उनी यादव नै पहिलो वक्ता। आफ्नो छोटो मन्तव्य यादवले सबैभन्दा पहिले सम्झिए मधेस अनि सम्झिए भदौको उनी आन्दोलन। त्यसपछि भने हामी रासपाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउन यहाँ आएका हौँ। त्यसपछि लस्करै बोल्ने क्रममा भाषणको लय पुरुषोत्तमकै जस्तो थियो। काठमाडौँ महानगरको प्रमुख पदबाट राजीनामा दिएर प्रतिस्पर्धा र प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्न गएका बालेन शाहमै सबैको ध्यान केन्द्रित भएको थियो। कार्यक्रममा अन्तिम वक्ता रहेका रासपा सभापति रवि लामिछानेले पनि उही कुरा दोहोऱ्याए, राज्यले मलाई जेल पुर्याउला कुनै प्रवाह छैन, किनकि देशले अब बालेन पाएको छ। त्यसैगरी सभामुखमा सभामा भाग लिन आएकाहरूले पनि मञ्चमा अरू नेताहरूको भाषण गरिरहँदा पनि एकोहोरो बालेन शाह र बालेन भन्दै नारा लगाइरहे। माघ 6 गते मंगलबार प्रतिनिधि सभा निर्वाचनमा लागि भाग लिने दर्ता हुँदैछ। रासपाका वरिष्ठ नेता बालेनले झापा 5बाट प्रतिस्पर्धा गर्दैछन्। उम्मेदवारी दर्ताको अघिल्लो दिन पारेर रासपाले मधेस उद्घोषक सभा पनि गरेको हो। 2079 को प्रतिनिधि सभा निर्वाचनमा रासपाले नयाँ दल बनाएको थियो। यो पार्टीको चुनावी अभियान सहर केन्द्रित थियो। राज्यको शासकीय स्वरूपबारे रासपा स्वयं पनि यस बेला प्रष्ट भइसकेको थिएन। 2062-63 को जनआन्दोलनपछि संघीयताका लागि सबैभन्दा धेरै बलिदानी दिएको र संघीयतालाई प्रेमसहित अवलम्ब गर्ने प्रदेश मधेसले संघीयतामा सवालमा अलमल रहने दलहरूलाई स्वीकार गर्ने सम्भावना थिएन। अघिल्लो चुनावमा रासपाको हकमा पनि यही साबित भयो। त्यसैको फलस्वरूप रासपाले करिब 34 लाख मतदाता रहेको मधेसबाट 1 लाख मात्रै मत पाउन सक्यो। त्यसैले पनि मधेसमा धेरै मेहनत गर्नुपर्ने रासपाले लागेको हुनुपर्छ। यसकोमा अर्को एउटा संयोग पनि जुड्यो। रासपाले प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन स्वयं मधेसका पनि हुन्। मधेस आन्दोलनको पहिलो शहीद रमेश महतोको सम्झनामा।
मधेसले मनाउँदै आएको बलिदानी दिवसको अवसर पारेर कार्यक्रम गर्नु संयोग मात्र होइन, समानुपातिक समावेशिता, पहिचान सहितको संघीयता लगायतको मुद्दामा अघि सारेर भएको मधेस आन्दोलनका बेला शहीद बनेका महत्वको शालिगमा माल्यार्पण गर्नु बालेनले संघीयताप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्नु पनि हो। करिब 10 मिनेटको मैथिली भाषाको सम्बोधनमा उनले आफूलाई संघीयता पक्षधर साबित गर्न बारम्बार कोसिस गरे। धेरैले मलाई काठमाडौँमा र यहाँ जनकपुरमा पनि सोध्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको संघीयता र प्रदेशप्रतिको धारणा के हो? म यो भन्न चाहन्छु, प्रदेशलाई अझ बलियो बनाउनु पर्छ। उनले भने, प्रदेशको काम एउटा ओडामा गएर 50,000को धारा जोड्ने होइन। प्रदेशको काम कम्तीमा तीन चारवटा पालिकालाई जोड्ने काम गर्नुपर्दछ। पहिले जनकपुरको मेयरले प्रमुख प्रशासकीय अधिकृत फेर्नु पर्यो भने काठमाडौँ जानुपर्छ कि जनकपुर प्रदेशको राजधानी होइन र? राजधानी हो भने काठमाडौँ किन जानुपर्ने? सबै काम यही किन नहुने? त्यसैले प्रदेशलाई बलियो बनाउनु पर्छ ताकि काठमाडौँ जान नपरोस्। मञ्चबाट बालेन जस्तै बोल्न रोकिन्थे, चौरमा जम्मा भएका नागरिकले हानिहाल्थे। अब कि बार बालेन सरकार। नेताहरूले देखाएका हजारौं सपनाहरूकै भूल भुल्याइमा मधेसका नागरिक यस अघि पनि नपरेका होइनन्। प्रत्यक्ष निर्वाचनपछि एउटा नेताबाट अपेक्षा गर्ने कार्यालय कार्यकर्ता धोका पाउने मधेसको निरन्तर जस्ती बनेको छ। 2064 सालको संविधान सभा निर्वाचनमा मधेसले तत्कालीन माओवादी र मधेसी जनअधिकार फोरम समक्ष ठूलो अपेक्षा राखेको थियो, तर संविधान सभाले संविधान बनाउन सकेन। मधेसी नागरिकको अपेक्षा पूरा भएन। 70 सालको निर्वाचनमा मधेसमा फेरि काङ्ग्रेस ठूलो पार्टी बनेर आयो, तर मधेसको समस्या बदलिएन। 2074 सालको निर्वाचनमा राजपा नेपाल र संघीय समाजवादी फोरमले अगाडि सारेका थिए, तर मधेसका आर्थिक सामाजिक सूचकका अघि आउन सकेन। 2079को निर्वाचनमा मधेसी मतदाता मध्ये धेरैले फेरि सीके राउत नेतृत्वको जनमत पार्टीलाई अनुमोदन गरे। चुनाव अघि उक्त पार्टीले किसानका पक्षमा बोलिरहेको कुरामा मधेसका नागरिकले विश्वास गरे। चुनाव जितेर गएपछि राउतले पनि मधेस सम्झिएनन्। मधेस प्रदेशमा चुनाव जितेको उनी पार्टी आन्तरिक द्वन्द्वमै फस्यो। रासपाले प्रधानमन्त्री नै घोषणा गरेपछि मधेसका नागरिकले एकपटक फेरि बालेन शाहको अनुहार आफ्ना समस्या समाधानको उपाय भेटेका छन्। उनले मधेसका समस्याहरू आफै आफ्नै साथमा रहेको उद्घोष पनि गरेका छन्। म करिब 4 वर्ष अघि काठमाडौँमा मेयर भइसकेको थिएँ। मेयरको रूपमा काम गर्दै आएको छु, काम गरिरहेको छु। त्यसैले पनि अब सबैले काम गर्नुपर्दछ। अब मधेस बनाउने काम मेरो आफ्नो भएको भन्दै बालेन शाहले आश्वासन समेत दिलाएका छन्। रवि लामिछानेको अभियोग सम्बोधन गर्ने निर्णय विरुद्ध सर्वोच्च मुद्दाले के केलाउँदैछ त प्रश्नहरू। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लडाईँको सम्पत्ति शुद्धिकरण र संगठित अपराध र अभियोगहरू हटाउने वा सम्बोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमा चारवटा विषयमा केन्द्रित रहेर बहस हुने देखिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दिएको रिटमा सर्वोच्चले न्यायालयमा विचाराधीन मुद्दा र महाधिवक्ताको निर्णयबाट फिर्ता लिने मिल्ने कि नमिल्ने भन्ने विषयमा व्याख्या गर्नुपर्नेछ। धेरै प्रतिवादी भएको ठाउँमा चयनमुखी मुद्दा संशोधन गर्न मिल्छ। प्रतिवादीहरू धेरै बनाइएको मुद्दामा चयन प्रक्रियाबाट कुनै व्यक्तिको मात्रै मुद्दा फिर्ता लिन मिल्ने कि नमिल्ने भन्ने विषयमा अदालतले हेर्नेछ। कानूनको नजरमा सबै समान हुनुपर्दछ। यद्यपि राजनीतिक शक्तिका आधारमा कसैको अभियोग पत्र सम्बोधन गरिनु विधिको शासनको गम्भीर उल्लङ्घन गर्नु हो या होइन भन्ने विषयमा पनि अदालतले निरूपण गर्नुपर्नेछ। मुद्दा फिर्ता गर्ने अधिकार महाधिवक्ता कार्यालयको हो कि होइन? यस्तै महान्यायाधिवक्ता कार्यालयले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिनु सर्वोच्चले प्रतिपाद गरेको नजिर वरिपरि के हो भन्ने प्रश्न पनि उठ्दै आएको छ। महाधिवक्ता कार्यालयलाई सिधै अभियोग पत्र फिर्ता लिने अधिकार कानूनले दिएको छैन, तर कास्की जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत र पर्सा जिल्ला अदालतमा सुनवाई भएर प्रारम्भिक आदेश समेत भइसकेको सहकारी ठगीसँग जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसँग सम्बन्धित दुईवटा अभियोग हटाउने गरी सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई महाधिवक्ता सविता भण्डारीले निर्देशन गरेकी छन्। उनको निर्देशन आइतबार सम्बन्धित सरकारी वकिल कार्यालयमा पुगिसकेको छ। अब कसरी जाने भन्ने विषयमा छलफल हुनेछ। छलफलको विषयमा के रवि लामिछाने अब फेरि जेल जालान् वा उनले उन्मुक्ति पाउलान्, त्यो भने आउने दिनहरूले नै सबै कुराहरू बताउनेछ। तर त्यसभन्दा अगाडि सर्वोच्चको फैसला नै मान्य हुनेछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फका लागि आज देशभर उम्मेदवारी दर्ता कार्यक्रम हुँदैछ। निर्वाचन आयोगले देशभरका 165 वटै निर्वाचन क्षेत्रका निर्वाचन कार्यालय स्थापना गरी उम्मेदवारी दर्ताका लागि आवश्यक तयारी पूरा गरेको जानकारी आएको छ। आयोगले उम्मेदवारी दर्ता गर्न जाँदा कुनै पनि तडक भडक नगर्न, शान्तिपूर्वक मर्यादित भएर निर्वाचन कार्यालय पुग्न सबै राजनीतिक दल तथा सम्बन्ध उम्मेद्वारहरूलाई आग्रह गरेका छन्। उम्मेद्वार मनोनयन दर्ताका लागि नागरिकको प्रमाणपत्रको प्रतिलिपि वा मतदाता परिचय पत्रको प्रतिलिपि अनिवार्य रहनेछ। त्यस्तै कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको निस्सा पनि जरुरी हुने देखिएको छ। उम्मेदवारी दर्ता नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहने वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुमोदन प्राप्त संस्थाबाट पारिश्रमिक पाउने गरी बहाल रहने भए पनि यसको पदबाट राजीनामा दिएको निस्सा पनि अवश्य हुनुपर्नेछ। सम्बन्धित सूची अनुसार बमोजिम प्रतिनिधि सभामा आज अन्तिम दिनमा नामावली नाम दर्ता गर्न सकिनेछ। उम्मेद्वार हुने व्यक्तिले आफू निर्वाचित, मनोनित वा नियुक्त भएको निकायबाट कुनै पनि प्रकारको पेक्सी नलिनु पर्नेछ र कुनै पनि हालतमा अपराधी गरेको नहुनु पर्नेछ। उनका कागज जागज सबै केलाउनु पर्नेछ भने आजदेखि बन्द सूची पनि लागू हुनेछ। यी र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण स्थान पाएको थियो। कृपया यतिन्जेल तपाईँहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यी र यस्तै समाचारका साथ उपस्थित हुनेछौँ। पश्चिम नवलपरासी 1मा नेपाली काङ्ग्रेसबाट चौधरी उठेका थिए भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। शेरबहादुर देउवा चुनाव नलड्ने पनि भएका छन्। अझ यसबारे पनि थप हामीले जानकारी।